नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईहरुलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईहरुकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी जब एप्लिकेसन फर्म भर्नको लागि चाहिँ एकदमै आवश्यक पर्ने डकुमेन्ट जुन पुलिस रिपोर्ट छ, यो पुलिस रिपोर्ट चाहिँ एप्लाई गर्दाखेरि चाहिँ साथीहरू कतिले रङ गरिराख्नु भएको छ हैन, त्यस विषयमा र हजुरहरूको जति पनि क्युएनए क्वेसनहरू छ यो पुलिस रिपोर्ट सम्बन्धी म्यासेज कमेन्टहरू गरिराख्नु भएको छ, सम्पूर्ण म्यासेज कमेन्टहरूको चाहिँ एकै ठाउँमा रिप्लाई दिने हिसाबले चाहिँ मैले यस भिडियो तयार गरेको छु हैन। त्यसैले भिडियो अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला। र यदि हजुरहरूलाई मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने चाहिँ नबिर्सिनु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला। अब लागौँ साथीहरूले एकदमै धेरै कमेन्ट गरिराख्नु भएको कमेन्टहरूतर्फ, जसमा सबै कुराहरू म भन्छु है तपाईँहरूको लागि चाहिँ। जस्तै यो पुलिस रिपोर्ट जुन हाम्रो भनिहालेँ मैले जब एप्लिकेसन फर्म भर्नको लागि चाहिने एउटा एकदमै इम्पोर्टेन्ट डकुमेन्ट भयो, जुन चाहिँ हाम्रो पुलिस अब तपाईँको कुनै पनि केसहरू परेको छ कि छैन भनेर पुलिस क्लियरेन्सको लागि चाहिँ यो डकुमेन्ट हजुरहरूलाई चाहिने हुन्छ। जसमा अब यो डकुमेन्ट बनाउन चाहिँ के के चाहिन्छ भनेर सोधिराख्नुहुन्छ धेरै साथीहरूले होइन। यसको लागि चाहिँ हजुरहरूलाई नागरिकता, पासपोर्ट र एउटा फोटो चाहिने हुन्छ। यति तिनवटा कुराहरू हजुरहरूलाई चाहिन्छ र त्यो भर्दाखेरि एकदमै केही कुराहरू मिस्टेक नगरिकन भर्नु होला है। राम्रोसँग हेरेर त्यो स्पेलिङहरू धेरै साथीहरूले रङ गरिराख्ने, कतै थपिएको आउने होइन, यस्तो कुराहरू मलाई गरिराख्नु भएको हुन्छ होइन। एकचोटि तपाईँको त्यो निस्किसकेपछि 3 मन्थसम्म बनाउन मिल्दैन, त्यसको लागि अर्कै प्रोसेस हजुरहरूले गर्नुपर्ने हुन्छ, त्यस विषयमा पनि म कुरा गर्नेछु होइन। अर्को कुरा धेरै सोधिराख्ने, पासपोर्ट चाहिँ रिन्यू गरेको छु होइन, अब डेट सकिन लागेर चाहिँ पासपोर्ट रिन्यू गरेको छु, अब चाहिँ कुनबाट बनाउने पुलिस रिपोर्ट भन्नुहुन्छ। पासपोर्टमा तपाईँको अझै पनि पुरानो पासपोर्टमा डेट छ, 2-3 महिना डेट छ भने तपाईँले पुरानैबाट पनि बनाउन सक्नुहुन्छ अथवा तपाईँहरूले नयाँबाट बनाउँदा पनि हुन्छ। तपाईँकै पासपोर्ट त हो नि, तपाईँकै नाम हुन्छ, सबै डिटेल तपाईँकै हुन्छ, त्यसमा केही पनि फरक पर्दैन है। अर्को छ अब हाम्रो पुलिस रिपोर्टको फर्म भरियो तर मिस्टेक आयो, कसैको नाम मिस्टेक आयो, कसैको बुवाको नाम मिस्टेक आयो, कसैको डेट अफ बर्थ मिस्टेक आयो होइन, कसैको त्यो नागरिकता मिस्टेक आयो। यस्तो तपाईँहरूले मिस्टेक फर्म भर्दा प्रायः जस्तो चाहिँ रिजेक्ट आउने गर्दछ है, रिजेक्ट आउने गर्दछ, तर कहिलेकाहीँ सिधै आइदिन्छ। त्यसपछि पनि तपाईँहरूको सक्सेसफुल्ली तपाईँको त्यो रिपोर्ट आउँछ भने त्यो गल्ती चाहिँ उतैबाट उनीहरूले त त्यो हेर्नु पर्थ्यो नि त, आइडेन्टिटीहरू सबै कुराहरू हेर्नु पर्थ्यो, के मिल्यो मिलेन हेर्नु पर्थ्यो नि त होइन। त्यो मिस्टेक यदि आयो तपाईँहरूसँग त्यो छ, अब त्यो त तपाईँहरूले एप्लाई गर्न मिलेन मिस्टेक हुँदा हुँदै होइन, त्यसलाई चाहिँ तपाईँले के गर्नुपर्छ भने हाम्रो यो पुलिसको हेड अफिसमा चाहिँ तपाईँहरू जानुपर्ने हुन्छ, नक्सालमा रहेको, त्यहाँ गएर चाहिँ हजुरहरूले भन्नुपर्ने हुन्छ यस्तो यस्तो भयो, मैले फर्म भर्दा यस्तो गरेको थिएँ, यसरी मिस्टेक भयो भनेर तपाईँहरूले त्यहाँनिर गएर भन्नुभयो भने तपाईँहरूको त्यो समस्याको हल हुन्छ है। र अर्को छ अब पुलिस रिपोर्टमा चाहिँ स्ट्याम्प लगाउने कि नाइ भन्नुहुन्छ धेरै साथीहरूले। पुलिस रिपोर्टमा मैले अगाडिको भिडियोमा पनि भनेको छु स्ट्याम्प लगाउनु पर्दैन, तपाईँहरूले पुलिस रिपोर्टमा स्ट्याम्प चाहिँ लगाउनु पर्दैन, बेकारमा किन उ गर्ने होइन। कति साथीहरूले अनि मैले स्ट्याम्प लगाइसकेँ अब के हुन्छ, त्यो हुन्छ कि हुँदैन भन्नुहुन्छ। स्ट्याम्प लगाइसक्नु भएको छ भने केही पनि फरक परेन, तर त्यो किन पैसाको वेस्टेज गर्ने होइन, त्यो 500 कति लाग्छ परराष्ट्रमा त्यो छाप लगाउनलाई, त्यो किन वेस्टेज गर्ने, तपाईँहरूले चाहिँ त्यो स्ट्याम्प लगाइराख्नु पर्दैन, तपाईँहरूको टाइम पनि त त्यो खेर जान्छ, त्यहाँ जानु पर्यो, के के गर्नु पर्यो होइन, त्यो स्ट्याम्प लगाउनु पर्दैन है पुलिस रिपोर्टमा। अनि यो जुन मैले पुलिस रिपोर्ट बनाउँदा हजुरहरूले नागरिकता अनि त्यसपछि पासपोर्ट चाहिन्छ भने कति साथीहरूले नागरिकताबाट मात्र बनाएँ मैले अब के हुन्छ भन्नुहुन्छ होइन, नागरिकताबाट मात्र पुलिस रिपोर्ट बनाएँ अब के हुन्छ, निस्किसक्यो अब के हुन्छ भन्नुहुन्छ। अब बनाइसक्नु भएको छ भने नागरिकताबाटै मात्र बनाउँदा पनि खासै फरक त पर्दैन, तर तपाईँहरूले फेरि पनि पासपोर्टबाट पनि एप्लाई गर्न मिल्छ। कसै कसैको आउँछ, कसै कसैको आउँदैन है। फेरि पासपोर्टबाट त्यो नागरिकताबाट निस्किसकेपछि पासपोर्टबाट एप्लाई गर्दा कसै कसैको आउँछ, कसैको आउँदैन, फरक पर्दैन। नागरिकताहरूबाट मात्र बनाउनु भएको छ भने पनि फरक पर्दैन। अझै पनि बनाउनु भएको छैन भने चाहिँ दुइटै डकुमेन्टले बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ है, त्यो फेरि फरक नै पर्ने चाहिँ होइन है, त्यस्तो खासै हुँदैन। डकुमेन्ट हामीलाई चाहिने भनेको चाहिँ नागरिकता, पासपोर्ट र तपाईँहरूको फोटो चाहिने भयो। अब यो पुलिस रिपोर्ट सम्बन्धी चाहिँ त्यति धेरै क्वेसनहरू छैन, एकदमै म्याक्सिमम साथीहरूले सोध्ने क्वेसन भनेको यही हो। र तपाईँहरूले चाहिँ पुलिस रिपोर्ट बनाउँदा धेरै साथीहरूले चाहिँ रङ गरेको र मलाई म्यासेज कलहरू गरिराख्नु भएको म देखिरहेको हुन्छु, किनभने त्यसमा अब अहिले त्यो धेरै कुराहरू चेन्ज भइरहेको हुन्छ।
र हामीले फर्म भर्दाखेरि अलिअलि मिस्टेक पनि हुनसक्छ। सो हामीले अनुभव भएको मान्छेहरूबाट होइन, त्यस्ताबाट भर्दाखेरि चाहिँ राम्रो हुन्छ तपाईँहरूको लागि चाहिँ। पुलिस रिपोर्ट बनाउनको लागि जब एप्लिकेसनदेखि लिएर सम्पूर्ण प्रोसेसहरूको हाम्रो होइन, तपाईँको हाम्रो इपिएसको चाहिँ अनलाइन सम्बन्धी सम्पूर्ण प्रोसेसहरू हाम्रो छिङ्गो अनलाइन सर्भिसले गर्दै आउनु भएको छ। म तपाईँहरूलाई त्यही रिकमेन्ड गर्न चाहन्छु होइन। तल रहेको वाट्सएप नम्बरमा चाहिँ हजुरहरूले म्यासेज गरेर चाहिँ त्यो गर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, अब तपाईँहरूको लागि फेरि पनि अर्को क्युएनए भिडियोहरू जुन हाम्रो अब जब एप्लिकेसनहरू, मेडिकलहरू सम्बन्धी क्युएनए भिडियो लिएर आउने नै छु होइन। त्यतिसम्मको लागि चाहिँ हस्त बाई, 감사합니다।